के हो आमामा, यसो खुट्टा तेर्साएर सुतिरहनु भएको छ त दुईजनै। हाम्रो श्याम सर पनि हुनुहुँदो रहेछ समाजसेवी। विक्रम सर काम सक्यो है, अब जानुपर्छ है। श्याम सर काम सक्यो है, काम सक्यो। केटाहरू हेलो हेलो खेम सर, आमामा सुतिरहनु भएको छ, के हो खेम सर, के भयो? लाइट जा।
लास्टै गल्यो,
ल दर्शकबिन फाइनली यतिखेर ढलान सकिएको छ र हाम्रो अगाडि तपाईँले फिनिसिङ देख्नुभएको छ। यो अब भोलिदेखि यहाँनिर प्लास्टर हुनेछ, काम सक्यो सबै, यता पनि सक्यो होला। हाम्रो केटाहरू चाहिँ कहाँ गएछ? केटाहरू चाहिँ खोज्दै जानुपर्ने भयो अब। खोइ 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 बाबा, अरे खोइ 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 खोइ, छोड्नु छोड्नु, कहाँ गयो त केटाहरू? काम सक्यो, अब पैसा दिनुपर्ने होला कता कता के हो। यता हाम्रो अड्डातिर छन् कि खोइ, कहाँ छन् हो केटाहरू? हेलो हेलो खेम सर, आमा सुतिरहनु भएको छ, के हो खेम सर, के भयो? लाइट ज्यादा भयो क्या हो?
लास्टै गल्यो, लास्टै गल्यो।
गल्नु भयो? के भएर गल्नु भयो?
रातिसम्म ढलान गर्दा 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 कति बज्यो अहिले? भर्खर त काम सकियो नि।
त्यही त भर्खर काम सक्यो, गलेर सुत्नु भएछ तपाईँ त होइन?
आमा 8 बजिसक्यो नि।
आमामामा,
मर्दैन मान्छे बिहानदेखि काम गरेको गरेको।
अनि खुसी हुनुहुन्छ होला नि त, जे भयो भने, गले पनि जे भए पनि।
खुसी चाहिँ छु है, एकदम गलेको छु म त।
ए
अरूसँग बोला एकछिन सुत्छु,
विक्रम खोइ, विक्रम सर
खै कहाँ गयो थाहा भएन।
खोज्नु कहाँ जानुभएछ? विक्रम सर कता जानुभएछ?
यस्तो हो, अब जति जति थाके पनि होइन, सहयोगीदाताहरूले चाहिँ भाइहरू काम गर्नुपर्छ भनेर चाहिँ अराउनु भएको छ होइन। हामी काम गरिरहेछौँ। नानीहरूको घर आज ढलान सकियो, अब भोलिदेखि इँटाको काम सुरु। अब त लगभग लगभग 35% त काम त सकियो नि त। होइन धन्नै जग सग सबै उठिसकेपछि त लगभग 40% काम चाहिँ सकियो भनौँ न। अब यतिमै खुसी, जुन मेन गाह्रो काम चाहिँ सकियो। अब
अहिले लगभग अब सम्पूर्ण आर्थिक सोर्सहरू त आइरहेको होला नि त होइन?
र कहाँ कहाँबाट कति कति सहयोग आयो, अब आज थाकियो होइन, भोलि चाहिँ म अपडेट गराउँछु सबैजनालाई, म यही जानकारी गराएँ।
जस्तो तपाईँलाई एउटा सोध्नै पर्ने प्रश्न के हो भने नि, धेरैजनाले चाहिँ कमेन्टमा के भनेको छन् भने उसका बाजे बोजूहरू, काका काकी अथवा बडा बडाउ कोही छैन भनेर सोध्दै थिए।
छन्। अब यस्तो अवस्था छ कि बाजेको त्यो टिन सिन सब त्यो पनि ओडाले दिएको सबै उडाइसक्यो। यता तलतिर काका काकीको छाना त त्यो खरको छाना त नयाँ फेर्न सकेको छैन, त्यही चुहिएर चुहिएर उनीहरूको अवस्था त्यस्तै छ। बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था छ है। बरु सक्यो भने कसैले यसो टिन लगाइदेऊ भाइ भन्यो भने होइन, हामी त्यसमा नि एकदम ठुलो धर्म हुन्छ, पुण्यको काम हुन्छ भन्छु म चाहिँ होइन। किनभने त्यो अनु बहिनीहरूको घर बन्दैछ नि, त्यहाँदेखि तलतिरको घरको अवस्था होइन हामीले देखिरहेको छौँ नि त। अनि साना साना नानीहरू भल्डाङ भुल्डुङ होइन, अनि त्यसपछि श्रीमान कमाउनु जानै पर्ने, हिँड्नै पर्ने होइन, श्रीमती पनि काममा जानु पर्ने, त्यो नानीहरू मात्रै घरमा चाचा चुचु गरेर बसेको देख्दा चाहिँ एकदमै दयनीय अवस्था छ। बरु यहाँ भर्सक यसो टिन लगाइयो भने अब बर्खा आयो होइन, जे बर्खामा चाहिँ यसो पानीबाट चाहिँ चुहिनुबाट चाहिँ जोगिन्थ्यो होला क्या, म चाहिँ भन्छु।
त्यही त, तल्लोपट्टि खरको छाना रहेछ, माथिल्लोपट्टि बाजे बोजूको होइन, टिन पनि उडाउला जस्तो छ,
अब बाजे त के अहिले यो वैशाखको अलिअलि आएको बतासले उडाइदिइहाल्छ, त्यो रहँदैन।
उडाइदिन्छ।
त्यो यसो टिन ठोकेको भए नि हुन्थ्यो, त्यो यसो यसले बाँधेको छ नि कहाँ भन्छ त, त्यसै पनि उडिरहेको छ त्यहाँ।
ओहो, अलिक गाह्रो त बाजे बोजूलाई रहेछ। अब अनु र उसको भाइ बहिनीको लागि त अब तपाईँहरूले घर बनाइदिँदै हुनुहुन्छ होइन, अब यताउताको लागि पनि आउने सम्भावना छ, अलिकति अपिल गरिदिनुहोस् न।
खै अब कसैले भाइ लु लगाइदिनु हौ त्यस्तो गाह्रो रहेछ भन्नुभयो भने चाहिँ, अनि कसैले लगाइदियो भने लगाइदेऊ भन्नुभयो भने त अब मिस्त्री खर्च त हो होइन, अनि खासै धेरै खर्च त लाग्दैन थियो।
हजुर।
अब त्यो टिन यसो हेर्दाखेरि 30-35 हजारमा एउटा घरमा बन्छ, दुईवटा घरलाई जस 50-60 हजार पैसा भयो भने दुईवटा घरलाई टिन पुग्छ क्या। र कसैले चाहिँ अब भाइ लगाइदिनु भन्नुहुन्छ भने चाहिँ धर्मै हुन्थ्यो भन्न चाहन्छु।
जस्तो एउटा कमेन्टमा के पनि आएको छ भने यहाँको स्थानीय सरकार, वडा अध्यक्षहरू, वडाले किन चाहिँ चासो देखाएन, नगरपालिकाले गाउँपालिकाले किन चासो देखाएन भन्छ। तपाईँहरूसँग कोअर्डिनेट गरेको छैन?
अब यस्तो हामीसँग त्यस्तो कोअर्डिनेट केही पनि छैन, केही छैन।
नितान्त देश विदेशबाट तपाईँहरूलाई सहयोग आएकै कारणले गर्दै हुनुहुन्छ।
नितान्त यो नितान्त हो, नितान्त सहयोगी मन सहयोगी हातका धनीहरू होइन, उहाँहरू जोडिनु भयो। अनि त्यसपछि हामीले सरासर काम गरिरहेका छौँ। को राजनीति, को पहुँचवाला, को के हो, अब हामीलाई त्यो थाहा भएन।
हामी बस काम गर्ने मान्छे, काम गरिरहेछौँ, बस त्यति नै हो।
पछिल्लो समय अनु बहिनी होइन अब बिराम भएर ढलिछिन् पनि, के भएको रहेछ अलिक अपडेट दिनु।
त्यो यस्तो रहेछ, पहिला आमा बुवा मातेपछि म जस्तै यता आमा ढल्ने उता बाउ ढल्ने, रक्सी धेरै खाएपछि छोरा छोरी त्यो टङटङै भोकै रातभरि त्यतिकै बस्ने।
भोक भएर अलिक कमजोर भएको।
अनि त्यस्तै त्यस्तै भएको कारणले गर्दा उसलाई अलिकति रोगी भएछ क्या। अनि अलिकति प्रेसर अब त्यत्रो उमेर 14 वर्षको उमेरमा चाहिँ अब प्रेसर लो हुनु भनेको त चान्चुने कुरा होइन, होइन। अनि त्यसपछि अब आजदेखि फ्रुटहरू पनि लिएर खाँदैछिन्। अनि अब चाहिँ भिटामिनहरू पनि दिएको रहेछ होइन, त्यो खाँदैछ, जस चाँडै रिकभर हुन्छ भन्ने आश राखेका छौँ।
ल ठिक छ, धन्यवाद खेम सर, तपाईँले जानकारी दिनुभयो।
ल एकछिन सुत्छु ल म।
म विक्रम सरलाई उठाउनु जान्छु।
खै कहाँ गएको छ?
काम सक्यो, अब सुत्ने होइन, अब जानुपर्छ सर, काम सक्यो है।
एकछिन चाहिँ एकछिन आराम गरौँ, यसो गरौँ न, एकछिन आराम गरौँ न ल, ज्यान साह्रै थाक्यो क्या।
ल ल ल, अब म यहाँ हजुर ल ल म विक्रम सरलाई खोज्छु। विक्रम सर कता जानुहुन्छ? यतैतिर आएको जस्तो त लाग्दै थियो अँधेरोमा। यहाँ निगाले भन्ने चितुवा पाउँछ अरे, यहाँ त मान्छे पनि लान्छ अरे। अब त्यत्रो ढाँडे विक्रम सरलाई त लाँदैन होला, त्यही पनि म यहाँ खोज्छु। यहाँ पर ओहो यहाँ दुईजना आराम। Hello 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 Bikram sir, Bikram sir के हो आमामा, यसो खुट्टा तेर्साएर सुतिरहनु भएको छ त दुईजनै। हाम्रो श्याम सर पनि हुनुहुँदो रहेछ समाजसेवी। विक्रम सर काम सक्यो है, अब जानुपर्छ है।
आमामा सक्यो
श्याम सर काम सक्यो है, काम सक्यो, हेर्नु काम सक्यो, हामीले सबै बिदा गरिसक्यौँ।
सक्यो, अलिकति बाँकी थियो नि त हामीले त।
अलिकति बाँकी थियो, सक्यो। उता खेम सरलाई पनि उठाएको छु म अझै। अब एकछिन म सुतिहाल्छु, साह्रै गल्यो भन्दै हुनुहुन्थ्यो।
तपाईँ चाहिँ
आज निकै काम गर्नुभयो होइन?
धेरै काम भयो आज।
क्यामेरा लिएर आउनुपर्छ अनि तपाईँहरू चाहिँ लाइट खालि तपाईँ हिजोदेखि
यो त अब के भन्नु त, कहाँ भाग्नुभयो कि भनेर नि दिउँसोभरि उ गर्नुभयो, अनि
के को भएको छ हौ? यत्रो यत्रो ढुङ्गा कता कता ढुङ्गा बोक्नु सर भन्नुहोस् त?
गलेर ठुल्ठुलो ढुङ्गा धेरै थकाइ लाग्यो।
बेलुका सकिने बेलामा चाहिँ भाग्नु पाइन्छ त्यसरी नि।
होइन हौ, लास्टै थाको नि त हौ ढुङ्गा बोक्दा बोक्दा। यहाँ फेरि शीतल रहेछ क्या, कति शीतल है, मच्छर पनि लाग्दैन एउटा।
अब आनन्द जस्तो एक निन्द्रा सुत्यो पो छ क्या।
एक मिनट लडिएछ, देहोस् 20-25 मिनट सुत्यो।
ओहो, आज काम पनि दरै गर्नु, ठुल्ठुलो ढुङ्गा बोक्दै हुनुहुन्छ। हाम्रो श्याम सरले त झन् अस्ति काँध खम्बाले काँध पिल्साएको, आज ढुङ्गाले फेरि अर्को पिल्छे होला।
हो त चाहियो होला कि देखेको छु।
पिल्छायो कि?
यी खम्बाले त अस्ति दिएकी छ यहाँ, अहिले अलिअलि यसलाई फेरि दरालो
पिल्छ्यो पिल्छ्यो, खम्बाले नै हो यो चाहिँ, खम्बाले पिल्छेको। अनि विक्रम सर के छ अनि अपडेटहरू जानकारी गरौँ, अब जाने बेला भइसक्यो।
अब अपडेट के छ भने अब के अरे हामी माफ गर्नु होला, क्यामेरा लिएर आउनुभयो तपाईँले होइन, लाइट मात्रै बालेर आउनुभएकै हुन्थ्यो। हिजो पनि अस्तिको दिन पनि सुतेको बेला म एकछिन रेस्ट गर्छु
म निकै 4 दिन भइसक्यो तपाईँलाई फलो गर्दैछु, तपाईँ अन्तिम अन्तिममा भाग्नुहुन्छ है।
होइन, क्यामेरा अन नगरिकन आउनुभएकै हुन्थ्यो होइन। किनभने म रेस्ट नगरी हुँदैन क्या, रेस्ट गर्नैपर्छ क्या मैले एकछिन होइन।
हजुर हजुर।
छिट्टो काम गर्छु होइन, छिट्टो काम गर्छु र एकछिन चाहिँ मलाई रेस्ट हुनुपर्छ क्या, आधी घन्टादेखि 20 मिनटसम्म चाहिँ रेस्ट हुनुपर्छ, किनकि यो खालको ढुङ्गाहरू बोकिएको छ होइन। भिडियो पनि गर्नुपर्छ, हाम्रो सहयोगीदातासम्म भिडियो पनि पुऱ्याउनुपर्छ, किनकि अवस्था यस्तो छ, घर उठाउन थालिहाल्यो होइन।
हालिहाल्यो।
अब भोलिको दिन के हुन्छ थाहा छैन होइन। त्यही भएर आज चाहिँ कम्प्लिट भएको छ ढलाइ चाहिँ। अब भोलिदेखि वाल जान्छ होइन सर, भोलिदेखि वाल जान्छ।
भोलिदेखि होला।
अनि त्यहाँबाट काम गर्दै लैजाउँ, के हुन्छ कति कसो हुन्छ होइन, भिडियो अपडेट गर्दै लानेछौँ। सहयोगीदाताले हेर्दै लानुहुनेछ, जति पनि सहयोग पठाउनु हुने महानुभावहरूलाई हृदयबाट धन्यवाद छ होइन। उहाँहरूकै पहल र उहाँहरूकै चाहिँ सहयोगले आज यी नानीहरूको घर बन्दैछ, हो कि होइन सर भन्नु त? ल अब लु हिँड्दै जाउँ, बरु गफ गर्दै जाउँ, अलि गफ गर्दै जाउँ।
ल जाउँ। त्यो यहाँ म एकैछिन एउटा सोधिहालेँ, यहाँ हाम्रो कमेन्टतिर मैले खेम सरलाई पनि सोधेँ, तपाईँलाई पनि सोधिहालेँ। कमेन्टतिर अनुको काका बडाउ बाजे बोजू बारे सोध्दै हुनुहुन्थ्यो, छन् कि छैनन् भनेर, केही छ अपडेट भनिदिनुहोस्।
काका काकी बाजेहरू त हुनुहुन्छ, बाजे बुढाबुढी हुनुहुन्छ, अब अलिक रोगी हुनुहुन्छ। हजुरआमा चाहिँ अलिकति दमको बिमारी, उहाँको चाहिँ एकदम दम बढिहाल्छ, उपचार गरिरहनु भएको छ। अब बाजे एकदम कमजोरी बुढो हुनुहुन्छ, उहाँहरू कामै गर्न सक्नुहुन्न। काका काकीको चाहिँ अब जम्मा जम्मी एक कट्ठा जग्गामा चारवटा घर हो, पापनधुर जति होला त्यही घर मात्र टराटरी फुसको छाना भएको घर छ। यहाँ क्यामेरामा पनि लाइभ देखिराखेको छ।
सर यो
अनि त्यो काका काकी चाहिँ तपाईँको आज कसैकोमा काम गर्न जाने, अनि 200-500 कति हाजिरा पाउँछ त्यो ल्याउने, चामल तरकारी ल्याउने खाने। उहाँहरूको त्यो काहीँ अब धान खाने खेती बाली त्यो कतै केही छैन, सबै काम गर्न जाने, आजको गुजारा ल्याउने खाने त्यस्तो मात्र हो। त्यस्तो छ।
ए
अनि त्यो भएको हुनाले
त्यो त हामीले लाइभ देखिसकेका छौँ, त्यस्तो अवस्था छ।
ल ल जाउँ जाउँ, त्यसो अब जाउँ, अब सक्यो, अब सक्यो कि जाउँ।
हामी गफ गर्दै गफ गर्दै जाउँ न ल, होइन गफ गर्दै जाउँ न।
आज
ल ल
र हेर्नुहोस्, म दर्शक
रातिसम्म काम गरियो।
करिब 8 बजिसकेको छ होइन।
म जानकारी यहीँबाट गराउँछु। अब रात परिसकेको छ, अँध्यारो भएको अवस्था छ होइन।
जाउँ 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 सर, अँधेरो छ होइन। ल
अब सुत्यो भनेर नसोच्नु होला, छ भनेर नभन्नु होला कमेन्टमा।
किनकि 20 मिनट 22 मिनट भयो हामी काम गर्दा गर्दा गरेर सुतेको, काम गर्नेहरू गइसकेको छ। अब यहाँ हेर्नुहोस्,
भनेपछि कहाँ अन्तिममा लास्टमा पठाउने चाहिँ मै हुँदो रहेछु होइन।
हो हाम्रो उयो हेर्नु, हाम्रो उयोहरू यहीँ रहेछ।
खेम सरको ल तयारी हुनु है, तयार ल बिजोग बिजोग अवस्था छ।
हाम्रो के अरे हाम्रो अवस्था यस्तो छ। यी यहाँ हेर्नुहोस्, यस्तरी हाम्रो यहाँनिर क्यामेरा स्यामराहरू के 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 यहीँ छ होइन।
सामानहरू छुट्छ है।
यो थन्काउँ होला, यो थन्काउँ,
ल है ल ल ल हामी ल सकिन लागेछ, अब टाइम भयो।
यो थन्काएर चाहिँ हामी गफ गर्दै गफ गर्दै रुमसम्मै बोल्दै जाउँला होइन। पहिला थन्काउँ, यो तपाईँको थन्काउनु। यसरी नै हामी यहाँनिर बसिरहेका छौँ। दर्शकवृन्द, अब हामीलाई सेवा गरेर राख्नुहुने हाम्रो श्याम सरको घरमै हाम्रो बसोबास भइरहेछ। उहाँको मिसेसले, श्रीमतीले मजाले खाना पकाएर दिनुहुन्छ, एकदमै राम्रोसँगले राख्नुभएको छ। हामी त्यहाँ जान्छौँ।
ए यहाँ माथि नि भाइ, सानो भाइ कहाँ गयो? यहाँ माथि कोही चढ्नु नदिनु है, अहिले कोही
ए बाबु
यहाँ नचढ्नु है, ल नचढ्नु भन्नु।
चढ्नु नदिनु ल।
सुकेको छैन यो,
अँ
अघि म अलिकति जानकारी गरेँ, यति त थियो नि हामी सुत्दाखेरि। कति मिनट
ल, कसले अघि के लेखेछ फेरि यहाँ?
नाम लेखिहालेछ अहिले नै।
कसले लेखेको?
हेत्तेरिका,
ठिकै छ, पछि मिल्छ पनिङमा, छोडिदेऊ।
ठिक छ ठिक छ,
पानी मिल्छ र?
अँ यो मिल्छ।
मिल्छ यता यतिको त
अन्त कसको यो केटाकेटीदेखि
होइन। बिग सर, यो अलिकति थियो नि हामी सुत्नु जाँदाखेरि त।
हजुर अँ यो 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 कोठा बाँकी थियो,
आधी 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 बोरा जति भएको
यो पाइप पनि हामीले लगाइसक्यौँ होइन।
तपाईँहरू जाँदा।
हेर्नु त कस्तो मजाले है।
दामी भएको छ,
ल
आहा,
यस्तो राम्रो भइसकेको छ है अब।
ल जाउँ अब तपाईँहरू जे हो नि थाक्नु भएको थियो,
हामीले यहाँ म छोटो जानकारी गराएँ ल। यहाँ चाहिँ नि विक्रम सर, यहाँ सुन्नु है, यहाँ पनि हाम्रो यहाँ के अरे मिसनरी वाल उठ्छ है, यहाँदेखि पर वाल परेसम्म।
हजुर हजुर,
अनि यहाँ चाहिँ सर्लक्क फुलबारी चट्ट बनाउने हाम्रो योजना छ।
हो गुड गुड,
अनि यता भित्रबाट पनि सर्लक्क फुलबारी, यो त बाटो भयो, अनि बिचमा सर्र मान्छे हिँड्छन् क्या, फुलको सुगन्ध आहा भन्दै हिँड्नुहोस् न होइन।
हो हो हो, सही सही, ओहो हो, सही सही सही।
अनि यहाँ बरन्डामा नि हामीले दुई चारवटा गमला ल्याएर फुलहरू चाहिँ सजाउने।
रोपिदिने
अनि स्टेप स्टेप भराइ
यहाँ हजुर, यहाँ चाहिँ यस्तै यस्तै भर्याङ बनाउने भयौँ।
भर्खरको फुलाउँदो कोपिलाहरू छन् होइन,
लु हामी गयौँ ल। ए यो बालुवामा नानीहरूलाई खेल्न नदिनु न,
यो सामानहरू
उता चढ्नु चाहिँ नदिनु है।
नानीहरूलाई नदिनु ल।
सुरक्षित गरेर राख ल भाइ, यहाँ नखेल्नु, यसरी खेल्न नदिनु ल।
ओइ नानी ओर्ला ओर्ला ओर्ला। अँ यहाँ
भर्खरका फुल जस्ता कोपिला जस्ता छन्।
पछाएर मार्छ मलाई त के भयो सुटेको
ती फुलका
यो पनि
गिरेको पनि भएन।
ती रमणीय
बलुवा पनि पुग्ने भयो।
बलुवा पुग्नुभयो।
दृश्यहरूले, ती फुलहरूले कति सुहाउँछ।
ए साँच्चै यो बलुवा हामीलाई एउटा एक ट्र्याक्टर चाहिँ अनुदानमा पनि आएको छ होइन।
एक टिप आएको थियो। हजुर, सन्जु विष्ट
सन्जु विष्टजीलाई धेरैभन्दा धेरै
उहाँलाई
नेपालटारबाट।
धन्यवाद। नेपालटार है,
धेरै धेरै धन्यवाद चाहन्छु,
हजुर
ओके, नेपालटारवासी हाम्रो सन्जु विष्ट हुनुहुन्छ, उहाँले चाहिँ एक ट्र्याक्टर बलुवा चाहिँ दान दिनुभएको छ, यहाँनिर सहयोग गर्नुभएको छ भन्न चाहेँ मैले।
उहाँलाई धेरै धेरै धन्यवाद।
र अन्जु विष्टजीलाई पनि धेरैभन्दा धेरै, सन्जु होइन, सन्जु विष्टजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद हाम्रो होल टिमको तर्फबाट र म व्यक्तिगत खेम देवानको तर्फबाट, अनि हाम्रो विक्रम सरको तर्फबाट, हाम्रो बिक लिम्बूको तर्फबाट, हाम्रो साङ्गेन चेली हुनुहुन्छ उहाँको तर्फबाट, अनि हाम्रो देवेन्द्र लिम्बूको तर्फबाट, सम्पूर्ण होल युनिटको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहेँ।
सन्जु, हजुर
र कसले कति कति सहयोग गर्यो भन्ने विषयको जुन भिडियो किन आएन भनेर धेरैले मलाई फोन पनि गरिराख्नु भएको थियो। आज रात परिसक्यो, भोलि हामी पहिलो चरणको इँटा थपना गर्दै गर्दाखेरि कसले कति कति सहयोग गर्नुभयो र कति जति उठेको छ भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गराउँछौँ। र अहिले चाहिँ अब यति नै थाहा दिइराखौँ र सन्जु विष्टजीलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहेँ। उहाँ चाहिँ नेपाल टारवासी स्थानीयवासी हुनुहुँदो रहेछ है। हामी लागौँ ल, यो नानीहरूलाई यो बल्लमा खेल्न नदिनु ल।
ल
ल ल हामी लाग्यौँ है त।
अब हामी लाग्यौँ र समय भएको छ कति बज्यो? 8 बज्यो,
बज
8 बज्यो। तर नि श्याम सर, यो काका उनीहरूको यो अनु बहिनीको काकाहरूको पनि अवस्था लास्टै नाजुक है।
एकदम
लास्टै नाजुक।
त्यो उनीहरूको टिन मात्रै लगाइदिनु पायो भने साह्रै राम्रो हुन्थ्यो है यिनीहरूको।
नाजुक हो उनीहरू
8 बजिसकेको छ, हेर्नुहोस् है,
छाना साना सबै चुइने रहेछ।
सुई नै
8 बजिसकेको छ। 8 बजी चाहिँ हामी
खानु
अन्त
एकछिन सुत्यौँ, लगभग 15 20 25 30 मिनट कति भयो सुत्यौँ पनि, निन्द्रा पनि पुऱ्यायौँ, थकाइ मार्यौँ र 8 बजी चाहिँ हामी कामबाट निस्क्यौँ है, श्रमदानबाट निस्क्यौँ। र हामी अब बोल्दै बोल्दै नै जानेछौँ।
घोडा
अब नजिकै छ यहाँबाट हिँडेर जानको लागि चाहिँ हाम्रो
त्यो पानी के भन्छ इँटामा पानी लाउनु पर्ने होला
साङ्गेनले मलाई
इँटा पानी भोलि हाल्नुपर्छ,
होइन अहिले बेलुका। अब 8 बजिहाल्यो होइन, अब बिहान।
बेलुका त अब रात परिहाल्यो त, अब अँध्यारो भइहाल्यो, कसले लाउँछ अब होइन।
हो।
र यता आउनुहोस् न श्याम सर, हाम्रो जाउँ जाउँ जाउँ। हाम्रो नि
हजुर
धेरैले कमेन्टमा भन्दा पनि पर्सनली फोन गरेर चाहिँ उहाँहरूले सोध्नु भएको थियो होइन, ती नानी तिनजना नानीको बच्चाहरूको केटाकेटीको होइन, अनि आफ्नो आफन्त काका काकी होइन, बाजे बोजू चाहिँ छ कि छैनन् भन्ने खालको कुराहरू धेरैले गर्नुभएको थियो है हामीलाई फोन गरेर।
हजुर
तर हामीले देखिहाल्यौँ अवस्था, उनीहरूलाई नै धाउँदो रहेछ खानको लागि नै।
दाउरो रहेछ।
घर त्यस्तो होइन, घर पनि उहाँहरूको चाहिँ अघि भन्नुभयो आमाले बोजूले होइन, चाहिँ पानी पर्दाखेरि चाहिँ बर्खायाममा पानी पर्दाखेरि चाहिँ भित्र प्लास्टिक ओढेर सुत्नुपर्छ अरे, नत्र भागेर चाहिँ अर्काको घरमा जानुपर्छ अरे।
हजुर। जानु पर्यो। हजुर।
त्यसरी बुढेसकालमा हेर्नुहोस्, 69-70 वर्षको उमेरमा बुढेसकालमा त्यस्तो पीडाहरू, त्यस्तो चाहिँ दुःखहरू भोग्नु पर्दाखेरि कसैको पनि जसको पनि मन रुन्छ होला, हो कि होइन?
एकदम।
अब हेर्नुहोस् है, अब बल्ल बल्लको जिन्दगी हो नि त यो जिन्दगी त।
हो।
अब यो शरीर त मरेपछि, हामी मरेपछि त यसरी फर्केर आउँदैनौँ होला संसारमा, होइन?
हजुर। हो।
उहाँहरूले गर्दा गर्दा पनि उहाँहरू फेरि रक्सी खानुहुन्न रहेछ है। मैले बेलुका पनि हेरेँ, ती आमाले बोजूले रक्सी खानुहुन्न, उहाँ दमको बिरामी रहेछ।
हो। खाँदैन, बिरामी हुनुहुन्छ।
र हेर्नुहोस् है, उहाँ चाहिँ यति बेला उहाँ डाँडा पारीका घाम जस्तै भइसकेका बोजू होइन, मेरो नि बोजू जस्तै हो।
हजुर। हजुर।
त्यस्ता बोजूले अहिलेको उमेरमा, यो उमेरमा मिठो मसिनो खाँदै आनन्दसँगले सुत्नुपर्ने उमेरमा हेर्नुहोस् त यस्तो दुःख भोगिरहेछ। कस्तो कस्तो संसारमा पनि है, कस्तो कस्तो चाहिँ नियम होला यो है, नीति होला यस्तो हो होइन?
त्यही त। नीति होला। हो।
म त छक्क पर्छु, एकचोटि सम्झिन्छु, म सुत्ने बेला पनि सम्झिन्छु क्या उहाँहरूको चाहिँ कष्ट दुःखहरू सुत्ने बेलामा एकचोटि सम्झिने गर्छु।
हजुर।
के चाहिँ भोगेको होला यस्तो यो संसारमा होइन? कसैको भने यस्तो स्वर्ग जस्तो वासस्थानहरू छ, कसैको भने चाहिँ नर्क जस्तो उहाँहरूको वासस्थानहरू छ होइन? मलाई त एकदमै दुःख लागेर आउँछ।
हजुर।
तपाईँ सोध्नुहुन्न राति कहिले?
एकदम। होइन, मलाई पनि धेरै नै दुःख लाग्छ।
हो
तपाईँको धनीलाई चाहिँ भइ नभई छ, गरिबलाई चाहिँ काहीँ न काहीँ भन्छ नि।
हो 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 हो
बिचरा गरिब हुनु नै चाहिँ यो संसारमा होइन सबैभन्दा चाहिँ दुःखदायी त्यो हुन्छ जस्तो लागेको छ मलाई चाहिँ होइन।
हो, सही कुरा, सही सही सही,
बिचराहरूको अब त्यो नानीहरूको त बिजोगै छँदैछ।
हो हो
अब हात पाखुरा लाग्ने मान्छेहरूको पनि अब उनीहरूको पनि बिचरा अब जग्गा जमिन नभएपछि, थोरै जग्गा भएपछि अब उनीहरूको जहिले डेली गुजारा
हो
गाना बज्छ,
चाहिँ अब तपाईँको बिहान बेलुकै खानु परेपछि गाह्रो छ नि त।
हो। र अलिकति म अलिकति भनिहालेँ र यो समयमा चाहिँ उहाँहरूलाई अब स्वदेश विदेशबाट कतिलाई पो सहयोग गर्नु पर्यो, कतिलाई गरोस् सहयोग हो किन
ठिक छ।
हो।
आफ्नो व्यक्तिगत ढङ्गले।
त्यही त।
हेर्नुहोस्, उहाँहरू पनि खुन पसिना गरेर कमाएर चाहिँ आफ्नो परिवारलाई खुवाउनुपर्छ, आफूले राख्नुपर्छ र अलिकति चाहिँ छुट्याएर पठाइदिनुहुन्छ होइन।
हो।
यसरी संसारलाई त सक्दैनन् व्यक्तिगत सहयोगले होइन।
सक्दैन।
तर यहाँ सरकार कहाँ गएको छ?
त्यही त।
कमसेकम टिनसम्म लगाइदिनु, यसो अलिकति बार बेलासम्म गरिदिनु त पर्ने हो नि।
पर्ने हो।
र म भन्न चाहन्छु स्थानीय सरकारदेखि सम्पूर्ण सरकारले चाहिँ यो भिडियो त्यहाँसम्म पुगोस् कि उहाँहरूको नजर चाहिँ मध्यनजर गरोस् क्या, यस्तो पीडितहरूलाई, यस्तो गरिबको घरमा मध्यनजरले चाहिँ उहाँले हेरोस् भन्न चाहन्छु म चाहिँ।
हो।
सरकार कहाँ गएको छ हेर्नु त, अहिले स्वदेश विदेशबाट मात्रै सहयोगले यो घर बनिएको छ होइन।
बनिएको हो।
अनि सरकारले सहयोग गर्नुपर्ने हो कि या के गर्नुपर्ने हो, तपाईँलाई यसो भनिदिनुहोस् न एकचोटि।
मलाई चाहिँ लाग्छ जस्तै यहाँको स्थानीय सरकार छ, स्थानीय सरकारले पहल गरिदिएर तपाईँको वडा पालिकाले चाहिँ यो अब के अरे दलितको त एउटा घरै बनाउने भन्ने अभियान पनि योभन्दा अगाडि थालेको थियो होइन।
हो हो हो
अब कति ठाउँ बनाउनु भयो, कति ठाउँ के गर्नुभयो थाहा छैन, तर उहाँहरूको त्यो बाजेको र काका र काकीको घर थियो फुसको घरहरू चाहिँ स्थानीय सरकारले चाहिँ आएर चाहिँ उहाँहरूको चाहिँ केही नगरे पनि टिनको छाना र बेरबारसम्म चाहिँ गरिदिनु पर्ने हो होइन।
हो पर्ने हो।
अहिले
हेर्नुहोस्, भोट माग्ने बेलामा त ती गरिबको घरमा नमस्ते नमस्ते सेवारो लासो फेपुला खोइ के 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 नाता जोड्दै नमस्ते होइन, जात जातको नाता जोड्दै त घर घरमा पुग्छ नि होइन, होइन त्यो भोट माग्नुको लागि।
हो हजुर हो। जोड्दै हजुर हजुर घर घरमै पुग्छ हो। हजुर। भोट माग्नको लागि
तर यस्तो अवस्था हुँदाखेरि किन पुग्दैन, यो मलाई दुःख लागेर आउँछ क्या, हो कि होइन?
हजुर
त्यसै कारणले गर्दाखेरि यो चाहिँ मध्यनजर गरी स्थानीय सरकारले हेर्नु पर्यो। स्थानीय सरकारले पहल गरेर चाहिँ उहाँहरूको
हजुर हो।
घरको लागि यसो सुत्दाखेरि त्यो 69 वर्षको आमा चाहिँ प्लास्टिक ओढेर पानी परेको बेलामा नसुतोस् क्या होइन, माथि अलिकति व्यवस्था गरिदियो भने होइन, सरकारले त गर्नु सक्छ नि त होइन, कति राम्रो हुन्थ्यो।
नसुतोस् हजुर। सक्छ हजुर।
त्यो भन्न चाहन्छु। जहाँ जहाँ गरिब छ, जहाँ जहाँ यस्तो दुःख छ, जहाँ जहाँ यस्तो चाहिँ भोगिरहेको छ गरिब जनताले, त्यसमा पक्कै पनि स्थानीय सरकारदेखि लिएर सरकारले नै चाहिँ यो मध्यनजर गरी आँखा ध्यान आकर्षण होस् भन्ने हाम्रो कामना हो कि होइन?
एकदम।
हो। त्यही भन्दै फेरि अहिले रातको 8 बज्यो, हामी श्याम सरको घरमा पुग्यौँ।
पुग्न लागिरहेछौँ। भोलि फेरि अर्को अपडेट लिएर म विक्रम लिम्बू उपस्थित हुँदै हुन्छु भन्दै अहिलेलाई भने बिदा हुन चाहे। हस्त नमस्ते, सेवा।